नमस्कार, म अर्जुन गेवाली। थाइल्यान्डको राजधानी ब्याङ्ककमा भएको बिमस्टेक सम्मेलनमा नरेन्द्र मोदीले नेपालका प्रधानमन्त्री केपी ओली र बङ्गलादेशका राष्ट्रप्रमुख जो डिप स्टेटले जति बेला ट्रम्प सत्तामा आइसकेका थिएनन्, जो बाइडेन सत्तामा थिए, सेनाभित्र घुसपैठ गरेर शेख हसिना वाजेदलाई विस्थापन मात्रै गरेनन् कि निर्वासनमा बस्ने अवस्थासम्म पुर्याएर अहिले शेख हसिना वाजेद भारतको राजधानी नयाँ दिल्लीमा निर्वासनमा हुनुहुन्छ। शेख हसिना वाजेदलाई विस्थापित गरेर आएका युनुस र नेपालका प्रधानमन्त्री केपी ओलीलाई दायाँ र बायाँ राखेर जो बिमस्टेक सम्मेलनमा नरेन्द्र मोदी देखिनुभयो, यो आफैमा एउटा कूटनीतिक सन्देश पनि हो। किनभने कूटनीतिमा के हुन्छ भन्दा, जस्तो तपाईँ कुनै देशको भ्रमण जाँदा कुन स्तरको व्यक्तिले तपाईँलाई स्वागत गर्छ, हात कसरी मिलाइन्छ, कसरी बसिन्छ, प्रस्तुति कस्तो हुन्छ, कूटनीतिमा यी विषयहरू साङ्केतिक रूपमा बुझ्नुपर्ने हुन्छ। वास्तवमा सार्कलाई निस्तेज गरेर पछिल्लो जब भारतमा भारतीय जनता पार्टीको सरकार आयो, भारतीय जनता पार्टी निरन्तर रूपमा सत्तामा रह्यो। अहिले तेस्रो पटक स्वयं नरेन्द्र मोदी तेस्रो पटक प्रधानमन्त्री बनेर निरन्तर सत्तामा हुनुहुन्छ। त्यसपछि भारतीय जनता पार्टी सरकारमा आइसकेपछि सार्कलाई निस्तेज गरेर विशेष गरेर सार्कमा पाकिस्तानको सामेल र चीन पर्यवेक्षकको रूपमा रहेको सार्क, त्यसलाई बाइपास गरेर बिमस्टेकलाई अगाडि बढाउने कार्य अहिलेको भारतीय जनता पार्टी र नरेन्द्र मोदीले गरिरहनु भएको छ र यो त्यसै अन्तर्गतको एउटा सम्मेलन हो। तथापि पछिल्लो चरणमा अन्तर्राष्ट्रिय रूपमा अब धेरै भू राजनीतिक परिवर्तन भएको छ। जति बेला सार्क नरेन्द्र मोदीले निस्तेज बनाउने भूमिका खेले, त्यो समयमा संसारमा डिप स्टेट शक्तिशाली थियो, अमेरिकन डिप स्टेट शक्तिशाली थियो, सिआइएको प्रभाव भारतभित्र पनि त्यत्तिकै थियो र रभित्र पनि सिआइएको त्यत्तिकै प्रभाव थियो। त्यो समयमा उनले सार्कलाई निस्तेज गर्ने प्रयत्न गरेर उनले बिमस्टेकलाई अगाडि बढाउने र विशेषतः चीनको काउन्टरमा यसलाई भारतले चाहिँ के भन्दा प्रयोग गर्न खोज्यो। त्यो अमेरिकन डिप स्टेट पोलिसीसँग समन्वय गरेर। त्यसैले बिमस्टेकलाई हेर्दा हामीले यो जोड र कोणबाट पनि हेर्नुपर्ने हुन्छ। सम्भवतः विगतमा बङ्गलादेशको सार्क सम्मेलनमा राजा ज्ञानेन्द्र विक्रम शाहले चीनलाई पर्यवेक्षकको रूपमा प्रस्ताव गरिसकेपछि जति बेला भारतमा कङ्ग्रेस आएको सरकार थियो, मनमोहन सिंहको सरकार थियो, त्यसलाई दक्षिण एसियाको भू राजनीतिक शक्ति सन्तुलनका रूपमा त्यो वास्तवमा राजा ज्ञानेन्द्रले दक्षिण एसियाका दुई छिमेकीहरू चीन र भारत एउटा समन्वय कार्य एक ठाउँमा आउन् भन्ने सदाशयले गर्नुभएको थियो। त्यो कुनै त चाइना कार्ड पनि थिएन, त्यो कुनै भारत विरुद्ध पनि थिएन। तर यसलाई तपाईँको यहाँका मिसनरी मिडियाहरूले यसरी लगे, मानव कि चीनलाई सार्कमा पर्यवेक्षकको रूपमा प्रस्ताव गर्नु भनेको पुरै राजा चिनिया कार्ड खेलेको भनेर पश्चिमाहरूले त्यो किसिमले लगे र त्यसपछि अब राजाको विरुद्ध भारतले तत्कालीन सात दल र विद्रोही माओवादीहरूलाई एक ठाउँमा ल्याएको भनेर व्याख्या र विश्लेषण गर्नेहरू पनि छन्। तर वास्तवमा त्यो चाइना कार्ड भए थिएन। त्यो राजाले दुईटा छिमेकीहरू, किनभने एकातर्फ संसारको सबैभन्दा धेरै जनसङ्ख्या भएका दुईटा छिमेकी, त्यति बेला पहिलो जनसङ्ख्या चीनको थियो, अहिले चीनलाई पनि उछिनेर भारत संसारको सबैभन्दा ठुलो जनसङ्ख्या भएको देश भएको छ र यो दुईटा छिमेकीलाई एक ठाउँमा ल्याइएको थियो। दुईटा छिमेकीलाई सार्कमा एक ठाउँमा ल्याउने भनेको पश्चिमाहरूको निमित्त टाउको दुखाइ थियो। यसलाई जो यहाँका जर्ज सोरोसको ओपन सोसाइटी फाउन्डेसनबाट चलेका, मैले त यो यहाँका मानवाधिकारवादी भन्नेहरू, यहाँका फन्डिङ बुद्धिजीवी भन्नेहरूले मैले धेरैपटक भने पशुसँग पनि तुलना गरेको छैन, किनभने पशुको एउटा धर्म र कर्म हुन्छ, यिनीहरूसँग न धर्म छ न कर्म छ। यिनीहरूले जुन व्याख्या गरे, यिनीहरूले त व्याख्या के भन्दा पश्चिमा कोणबाट गरिदिए, होइन, पश्चिमा कोणबाट उनीहरूले यसलाई प्रोपागन्डा गरे। जस्तो उनीहरूले भारत विरुद्ध चिनिया कार्ड खेलेको भनेर राजा त्यो होइन, भारत विरुद्ध चिनिया कार्ड खेलेको चाहिँ होइन। राजाले दक्षिण एसियाको के भन्दा भू राजनीतिमा चीन र भारत एक ठाउँमा आउँदाखेरि त्यसले एउटा राजनीतिक स्थिरता कायम गर्छ र त्यसले यहाँको मौलिकता, धर्म, संस्कृतिको पनि संरक्षण गर्छ र डिप स्टेटलाई जो यहाँको मौलिकताका विरुद्ध छ, जो यहाँको धर्म संस्कृतिका विरुद्ध छ, त्यसले कमजोर बनाउँछ भन्ने उद्देश्यले त्यो समयमा राजाले चालेको त्यो कदम थियो, जो वास्तवमा सार्कमा चीनलाई पर्यवेक्षकको रूपमा राख्नुको कदम। तर त्यसलाई इन्डियाभित्रको जो अब अहिले त देखियो युएसएआइडीको लगानी भारतको गुप्तचर संस्था रमा कति लगानी रहेछ भन्ने कुरा। अब पीके हर्मित थाराकन, अब जसको कारिन्दा हुन् डाक्टर बाबुराम भट्टराई, पीके हर्मित थाराकन जो भारतीय गुप्तचर संस्थाको चिफ बने, उनी केरलाका क्रिस्चियन बने र उनको त के भन्दा क्रिस्चियन मिसन अनुसार यहाँको मौलिक धर्म संस्कृति समाप्त पार्ने मिसन नै थियो। जो दरबार हत्याकाण्डमा को समयमा उनी नेपाल हेर्ने चाहिँ उनी चाहिँ के भन्दा प्रमुख थिए र त्यति बेलाको नेपाली सेनाका कर्णेल दिलीप शमशेर जबराको घरमा उनी डेरा गरेर बसेका थिए। यो कुरा सरोजराज अधिकारीले सार्वजनिक गरेका छन् जासुसीको जालो भन्ने पुस्तकमा। यो मिसनरीले वास्तवमा चीनलाई सार्कमा पर्यवेक्षक राख्ने राजाको जो भूराजनीतिक शक्ति सन्तुलन पनि हुने र दुईटा छिमेकीहरू एक ठाउँमा पनि आउने कुराले गलत रूपमा व्याख्या गर्दै आखिर राजा ज्ञानेन्द्रको सार्क सम्मेलनमा, तत्कालीन सार्क बङ्गलादेशमा भएको सार्क सम्मेलनमा चीनलाई पर्यवेक्षक राख्ने कुरा सही थियो भन्ने कुरा त ब्रिक्समा चीन, रुस र भारत एक ठाउँमा हुनेले पनि पुष्टि गरेन र त्यसकारण भारतीयहरूले यो कुरा बुझ्नु जरुरी छ। अन्तत रुसको पहलमा गठन भएको ब्रिक्समा चीन र भारत एक ठाउँमा आएको चाहिँ के भन्दा अवस्था बन्यो, होइन। त्यो स्थिति त राजा ज्ञानेन्द्रले सार्कमै चीन र भारतलाई एक ठाउँमा ल्याउन खोज्नु भएको थियो, तर त्यो गल्ती भारतले गरेको थियो। जुन के गल्ती गरेको थियो भने उसले यसलाई सार्कलाई, होइन, सार्कलाई एउटा आफ्नो ब्रिटिसकालीन जो उपनिवेशवादी चिन्तन थियो त्यो चिन्तनबाट उसले सार्कका मुलुकहरूलाई हेर्नु एउटा गलत थियो। जस्तो एउटा र त्यो चीन पर्यवेक्षक र पाकिस्तान सार्कमा रहेको हुनाले भारतले जो सार्कलाई कमजोर बनाएर बिमस्टेकलाई अगाडि बढाउने प्रयत्न गर्यो, त्यो बिमस्टेक पनि भारतको लागि त्यति अनुकूल देखिएन, किनभने यो सम्भवै थिएन। किन डिप स्टेटसँग एकातर्फ डिप स्टेटसँग पनि जोडिने र अर्कोतर्फ रसियन्सहरूसँग पनि के भन्दा सम्बन्ध विस्तार गरेर सँगसँगै जान चाहिँ सम्भव थिएन, किनभने अब रसियनहरूको लडाइँ पनि डिप स्टेटसँग थियो। अब अहिले त ट्रम्प नै डिप स्टेटसँगको लडाइँमा फ्रन्टमा आइरहेको अवस्था छ।
र रुसको मुख्य लडाइँ नै डिप स्टेटसँग थियो। त्यसले डिप स्टेटसँग पनि समानान्तर रूपमा जान्छु र रुससँग पनि समानान्तर रूपमा जान्छु भन्ने जो भारतीय शासक वर्गमा जो एन्टी चाइनिज र एन्टी पाकिस्तानी फोबिया राखेर भू राजनीतिक ब्यालेन्स गरेर दक्षिण एसियाको एउटा क्षेत्रीय सुपर पावरको रूपमा आफूलाई स्थापित गर्छु भन्ने थियो, त्यो नीति नै उनीहरूको गलत थियो। र अहिले जो थाइल्यान्डमा बिमस्टेकको जो बैठक भयो, सम्मेलन भयो, त्यसमा मोदीले नरुचाएका केपी ओली र उनले नरुचाएका बङ्गलादेशका युनुसलाई दायाँ बायाँ राखेर उनी स्वयं कहाँनिर देखेका छन् भन्दा जुन डिप स्टेटसँग समानान्तर सम्बन्ध राखेर सार्कलाई कमजोर बनाएर बिमस्टेकलाई प्राथमिकता दिएर दक्षिण एसियाको एउटा आफूलाई सुपर पावरको रूपमा उनले चीन र पाकिस्तानलाई बाइपास गरेर जाने मोदीले प्रयत्न गरेका थिए। स्वयं डिप स्टेटले निर्माण गरेको अहिलेको बङ्गलादेशको सत्ताका प्रमुख र नेपालको सत्ताका प्रमुख केपी ओलीलाई दायाँ र बायाँ राखेर उनले बिमस्टेकको बैठकमा सहभागी हुनु नै नरेन्द्र मोदीले विगतमा लिएको अथवा भारतीय जनता पार्टीले जो अहिलेको भारतीय सरकारले जो सार्कलाई कमजोर बनाएर एन्टी चाइनिज र एन्टी पाकिस्तानी फोबियामा उनीहरूले बिमस्टेकलाई अगाडि बढाउने तर सार्कलाई निस्तेज गर्ने जो नीति लिएका थिए, उनको नीति गलत देखियो भन्ने कुरा यसले पनि देखाउँछ। अब नेपालका प्रधानमन्त्री ओली र अहिलेका एमालेका प्रधानमन्त्री एमालेका अध्यक्ष केपी ओलीको सन्दर्भमा जस्तो केपी ओलीको भारतसँगको सम्बन्ध अथवा त्यहाँको ब्युरोक्राट्स र भारतीय इन्टेलिजेन्स एजेन्सी रसँगको सम्बन्ध अब लुकेको विषय होइन। चाहे त्यो 53 सालको महाकाली सन्धिको उहाँको 1 खरब 20 अरब आम्दानी हुन्छ भन्ने भूमिकादेखि लिएर अन्नपूर्ण पोस्टका अध्यक्ष क्याप्टेन रामेश्वर थापाको पहलमा एकीकृत नेकपा विभाजन पूर्व प्रधानमन्त्री निवास बालुवाटारमा तत्कालीन भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त गोयललाई भेट्नेदेखि नेकपा विभाजनको भूमिकासम्म जो ओलीको भारतको ब्युरोक्राट्स र रसँगको सम्बन्ध थियो त्यो डिप स्टेट मिसन अन्तर्गत थियो। किनभने त्यति बेला अमेरिकामा सिआइए र डिप स्टेट शक्तिशाली थियो र जो बाइडेन सत्तामा थियो। तर यति बेला भू राजनीति बदलिएको छ है। अब साइडलाइन उहाँलाई जो 20 मिनट समय दियो, अब त्यो अब यहाँ त अब किनभने उहाँले पटक पटक यो प्रधानमन्त्री भइसकेपछि जो भारत भ्रमण प्रयत्न गर्ने प्रयत्न गर्नुभयो, त्यसलाई भारतले स्वीकृति दिएन। अब यो नदिएको अवस्थामा उहाँको साइडलाइनको 20 मिनट वार्ता पनि अब यहाँका डिप स्टेटका सञ्चार मिडियाका लागि ठुलो भयो, उहाँहरूका लागि त ठुलो भयो, तर यो उहाँलाई दिएको महत्त्व होइन। यो उहाँले अहिले नरेन्द्र मोदीले महत्त्व नदिनुको कारण के हो भने स्वयं डिप स्टेट अमेरिकाबाटै किनारा लाग्दैछ र डिप स्टेटलाई समाप्त नगर्दासम्म ट्रम्पले उनले एउटा अमेरिका नै सुरक्षित नहुने महसुस गरेका छन्। जस्तो अमेरिकी जनताले ट्रम्पलाई र डिप स्टेट विरुद्ध मतदान किन गरे भन्दा, जस्तो अमेरिकाका सचेत मतदाताहरूले डोनाल्ड ट्रम्पलाई मतदान किन गरे भन्दा डिप स्टेटको शासन सत्ताले अमेरिका सङ्कटमा छ भन्ने महसुस गरेर, त्यहाँको संस्कृति सङ्कटमा छ, त्यहाँको मौलिकता सङ्कटमा छ भन्ने महसुस गरेर उनीहरूले ट्रम्पलाई मतदान गरे र उनको पहिलो ट्रम्पको आक्रमण भनेको डिप स्टेटमाथि रह्यो। जस्तो उनले युक्रेनमा त्यही गरे, युएसएआइडीको अनुदान रोकेर त्यही गरे, अब उनले राष्ट्रसङ्घको अनुदान रोकेर अब राष्ट्रसङ्घीय फ्रेमवर्क टिम मार्फत जो क्रियाशील सङ्घ संस्थाहरू छन् त्यसमाथि पनि उनले चाहिँ के भन्दा प्रहार अब अर्को चरणमा गर्दैछन्। यो अवस्थामा डिप स्टेट कमजोर रहेको अवस्थामा विगतमा भारतको ब्युरोक्राट्स र रसँग जोडिएका नेपालको राजनीतिक नेतृत्व स्वयं नरेन्द्र मोदीको लागि पनि खतरा रह्यो र ओली या देउवासँगको जस्तो शेरबहादुरको प्रश्नमा त एकदम प्रश्न हुनुहोस् यसमा, शेखर कोइरालालाई भारतीयहरूले तपाईँले पार्टीमा गणपूरक सङ्ख्या पुर्याउन सक्नुहुन्छ भने अब शेरबहादुर देउवाहरू भू राजनीतिको लागि पनि खतरा भए हैन, तपाईँले गणपूरक सङ्ख्या पुर्याउन सक्नुहुन्छ भने तपाईँले अलग पार्टी बनाउनुहोस्, हामी सहयोग गर्छौँ भनेर त्यो किसिमको आश्वासन पनि दिएका छन् शेखर कोइरालाले, हैन। त्यहाँसम्म उनीहरू चाहिँ आइसकेका छन्। किनभने अब उनीहरूको लागि ओली र प्रचण्ड त को कुरा रहेन, ओली र प्रचण्ड जस्ता कम्युनिस्ट आवरणका एमाले र माओवादी जस्ता धर्म विरोधी संस्कृति विरोधीको कुरा रहेन। उनीहरूको लागि आर्जु राणा र शेरबहादुर देउवा जतिको नेतृत्व पनि भारतको लागि बाधक रह्यो। त्यो किन बाधक रह्यो भने, त्यो बाधक रहनुको मुख्य कारण के हो भने, जस्तो रुससँग पुरानो सम्बन्ध रहेको भारत हैन, जस्तो ब्रिक्समा सँगै रहेको भारत ऊ युक्रेनको सन्दर्भमा तटस्थ छ, जस्तो चीन पनि तटस्थ छ, तर नेपालले युक्रेनको पक्षमा मतदान गरेको छ। पहिला प्रचण्ड प्रधानमन्त्री र परराष्ट्र मन्त्री एनपी साउद हुँदा एनपी साउद पनि के भन्दा देउवा पक्षधरै हुन् हैन, देउवासँग निकट हुन्, पश्चिमका नेपाल विद्यार्थी सङ्घको अध्यक्षको राजनीतिबाट आएका, र अब आर्जु राणा त उहाँको के भन्दा अर्धाङ्गिनी नै हुनुभयो। भनेपछि यसकारण काङ्ग्रेसभित्रको देउवा खेमा हैन, काङ्ग्रेसभित्रको देउवा खेमा हुन त कोइरालाहरूको पनि के भन्दा सम्बन्ध चाहिँ सोसलिस्ट सम्बन्ध हो। कोइरालाहरू त्यहाँबाट त्यो सोसलिस्ट सम्बन्धबाट बाहिर निस्कन सक्ने अवस्था त छैन, तर तत्कालको लागि उनीहरूले त्यसको विकल्पमा उनीहरूले शेखरलाई आश्वासन दिएको चाहिँ तपाईँको चाहिँ देखिन्छ। भनेपछि अब शेरबहादुर र आर्जु पनि अनुकूल चाहिँ रहेन भनेपछि अब यहाँको लेफ्ट त अनुकूल रहने कुरै भएन, मैले अघि नै भने, किनभने यिनीहरूले भू राजनीति चाहिँ गुमाइसकेका छन्। त्यसैले यसले दिएको सन्देश हैन, बिमस्टेक सम्मेलन या बैठकमा दायाँतर्फ ओली र बायाँतर्फ बङ्गलादेशका डिप स्टेटले सत्तामा ल्याएका हैन नोबेल पुरस्कार विजेता युनिसलाई साइडमा राख्नु भनेको त्यसले एउटा म्यासेज दियो हैन, मोदीले एउटा म्यासेज दिएका छन् दक्षिण एसियाको भू राजनीतिका निमित्त यस खालको नेतृत्व भनेको अहिलेको भू राजनीतिमा घातक छ हैन। तथापि विगतमा मोदी नै डिप स्टेटसँग थिए, किनभने सार्क कमजोर बनाएर बिमस्टेकलाई प्राथमिकता दिएर सार्क सम्मेलन हैन, सार्कलाई अगाडि बढाउने कुरामा जो भारत पछाडि हट्यो त्यो डिप स्टेट पोलिसी अन्तर्गत नै थियो। किनभने डिप स्टेटको भारत र चीन एक ठाउँमा आउन् भन्ने होइन, उसको के भन्दा चीनलाई काउन्टर गर्नको निमित्त भारतलाई प्रयोग गर्ने थियो डिप स्टेटहरूको जस्तो। त्यसकारण सार्कमा जो राजा ज्ञानेन्द्रले बङ्गलादेशमा भएको सार्क सम्मेलनमा जो पर्यवेक्षकको रूपमा चीनले प्रस्ताव गर्नुभयो त्यो चीन र भारतलाई दक्षिण एसियाको भू राजनीतिमा एक ठाउँमा ल्याउनको लागि थियो। त्यो एकका विरुद्ध अर्कोसँग खेलेको कार्ड चाहिँ थिएन। तर यहाँ त्यसरी व्याख्या गरिदिएको थियो, किनभने अब यहाँका त तपाईँले बुझिहाल्नु भएको छ, यहाँका फन्डिङ मिडियाहरू भनेको त कस्तो छन् भने तपाईँले अब अस्ति तिनकुनेको घटना भयो, प्रहरीले रिपोर्ट जारी गरेपछि बल्ल उनीहरूले समाचार सम्प्रेषण गर्छन् यिनीहरू, किन भन्दा पुरै प्रायोजित छ यहाँको मिडिया, होइन। त्यसैले यिनलाई यहाँको मिडिया, यहाँका फन्डिङ बुद्धिजीवी, यहाँका अधिकार कर्मीहरूलाई यो मैले पशुसँग पनि तुलना नगर्ने, किनभने पशुको एउटा धर्म र कर्म हुन्छ, होइन, यिनीहरूसँग धर्म पनि छैन र कर्म पनि छैन। र यो बिमस्टेक सम्मेलन या बैठक जो सार्कलाई निस्तेज गरेर भारतले प्राथमिकता साथ अगाडि बढाएको हो, यसमा स्वयं डिप स्टेटसँग जोडिएको सत्ता नेतृत्व हैन यति बेला स्वयं मोदीका लागि नै बाधक बनेको छ। जुन डिप स्टेट अन्तर्गत, किनभने अब सार्कमा चीनले पर्यवेक्षक राखेपछि भारत र चीन एक ठाउँमा आउने बित्तिकै अलि नजिक हुने वातावरण पनि सार्कमा निर्माण भइसकेपछि डिप स्टेटलाई खेल्ने ठाउँ त थिएन। तर त्यो चीनलाई पर्यवेक्षक राख्दा हैन नेपालको राजतन्त्रलाई राजतन्त्र विरुद्ध केन्द्रीकृत भएको भारतले अहिले आफूले रोपेको विषको फल त्यो आफैले चाहिँ प्राप्त गरे। किन विष रोपेर अमृत काहीँ पनि फल्दैन। त्यो एन्टी फोबिया र एन्टी चाइनिज र एन्टी पाकिस्तानी फोबियामा। अब हुन त त्यति बेला सरकार चाहिँ के भन्दा मनमोहन सिंहको थियो, होइन, मनमोहन सिंहको थियो, कङ्ग्रेस आएको सरकार थियो। तर त्यसपछि अब नरेन्द्र मोदीको बीजेपीको सत्ता आइसकेपछि पनि यिनीहरूको यात्रा त के भन्दा त्यही यात्रा छ, त्योभन्दा फरक यात्रा त रहेन, होइन। यहाँसम्म कि नरेन्द्र मोदीले त के भन्दा सार्कलाई नै निस्तेज गर्न चाहिँ उनले चाहिँ के भन्दा अगाडि बढे, होइन, अगाडि बढे। त्यसले सार्कलाई निस्तेज गरेर बिमस्टेकलाई मात्र अगाडि बढाउनुको औचित्य छैन भन्ने कुरा अब यो सम्मेलनमा डिप स्टेटका दुईटा प्रतिनिधि डिप स्टेटसँग जोडिएका, विशेषतः भारतको ब्युरोक्राटसँग पनि नजिक रहेका। अब जस्तो ओलीजी त भारतको ब्युरोक्राटसँग त नजिक हो, रसँग त नजिक हो उहाँको, होइन। अब भारतीय जनता पार्टीसँग पो उहाँको चाहिँ के भन्दा पुरानो सम्बन्ध, रसँगको त उहाँको त के भन्दा अब लामो सम्बन्ध छ, माधव नेपाल, केपी ओलीहरूको, प्रचण्डहरूको, होइन। बरु शेरबहादुरजीको अब एक खालको अब आर्जु मार्फतको पश्चिमा सम्बन्ध भए पनि इन्टेलिजेन्ससँगको सम्बन्ध चाहिँ शेरबहादुरजीको होइन। ओलीजीहरू त सिधै इन्टेलिजेन्ससँग जोडिएका पात्रहरू हुनुहुन्छ। अब विगतमा हैन, विगतमा चीनलाई काउन्टर दिनका निमित्त हैन चीन पर्यवेक्षक रहेको सार्कलाई कमजोर बनाउने भूमिका खेलेको भारत, हैन, त्यो किन भन्दा डिप स्टेटसँग एकातर्फ अमेरिकन डिप स्टेटसँग समानान्तर रूपमा गएर चीनलाई ब्यालेन्स गर्ने र अर्को रुससँग पनि जो समानान्तर रूपमा जान्छु र दक्षिण एसियाको एउटा आफूलाई सुपर पावरको रूपमा प्रस्तुत गर्ने जो भारतीय चाहना थियो, त्यो यो बिमस्टेक सम्मेलनले के देखाएको छ भन्दा त्यो स्वयं भारतको लागि, हैन, चीनलाई काउन्टर दिनका निमित्त डिप स्टेटसँग जोडिएर जे जस्ता गतिविधिहरू भारतले गर्यो त्यो स्वयं अहिले उसको लागि ब्याकफायर भएको छ। युनुस र मोदी, बङ्गलादेशका युनुस र नेपालका ओली अहिले भारतको लागि ठ्याक्कै त्यही। र यो म्यासेज नरेन्द्र मोदीले बिमस्टेकको सम्मेलन र साइडलाइन बैठकबाट दिएका छन्। त्यसैले यसलाई हामीले यो रूपमा बुझ्नुपर्छ।
र अहिले फाटेफुट्टे जस्तो धेरै कङ्ग्रेसका मानिसहरूबाट तपाईँले सुन्नुहुन्छ, तपाईँले सुन्ने गर्नुहुन्छ, अब यो भारतको चाहना भनेको हिन्दू गणतन्त्र हो, राजतन्त्र होइन। यो अर्को मिस्टेक हो भारतको, त्यो सम्भवै छैन नेपालमा। अनि यो बनारसमा पशुपतिनाथ उखेल्नुपर्छ भन्ने बीपी कोइरालालाई आदर्श मान्ने र अब जिसस भन्ने पात्रै छैन भनेर अनुसन्धानबाट स्वयं तत्कालीन रुसको कम्युनिस्ट पार्टीले निकालेको निष्कर्ष, त्यहाँका तपाईँको के भन्दा अनुसन्धानकर्ताहरूले निकालेको निष्कर्ष जो टेकारोपको धर्मको इतिहासमा छ, त्यो जिससलाई प्रगतिशील भन्ने पुष्पलाल जस्तो रका एजेन्टलाई आदर्श मानेर आउनेहरूले यो जुन खालको धर्मको व्याख्या गर्छन् त्यो कहीँ पनि मिल्दैन। जस्तो यो के भन्दा धर्म र संस्कृतिको सीमा हुँदैन, तर राष्ट्रको सीमा हुन्छ। जस्तो भारतका कतिपय शक्तिपीठहरू छन्, त्यहाँ नेपालको राजा नगइकन ढोकै खोल्दैन। जस्तो केही वर्ष पहिला अब नेपालको राजा भारतमा गइसकेपछि नागाल्यान्डको एउटा मन्दिर 12 वर्षमा खुलेको थियो। त्यसले संस्कृतिको पाटो चाहिँ फरक हो, धर्म संस्कृतिका पाटाहरू चाहिँ फरक हुन्। त्यो ठ्याक्कै तपाईँले चाहिँ के भन्दा यहाँका तथाकथित डिप स्टेटको एजेन्डा बोकेका लोकतन्त्रवादी भन्नेहरूले व्याख्या गरे जस्तो चाहिँ होइन। तथापि राष्ट्रका तपाईँको सीमाहरू हुन्छन्। जस्तो लुम्बिनी त अब चीनमा रहेका बौद्ध धर्मावलम्बीहरूको पनि आस्थाको केन्द्र हो, भारतमा भएका बौद्ध धर्मावलम्बीको पनि आस्थाको केन्द्र हो। अब अहिलेको तपाईँको चाहिँ चीनको तिब्बतमा रहेको कैलाश मानसरोवर भारतका धार्मिक सबै हिन्दू धर्मावलम्बीको पनि आस्थाको केन्द्र हो। चीनदेखि लिएर संसारभरिका हिन्दू धर्मावलम्बीको आस्थाको केन्द्र पनि त्यो चीनमा छ भनेर आस्थाको केन्द्र नहुने भन्ने त होइन नि त। जस्तो लुम्बिनी नेपालमा छ भनेर आस्थाको केन्द्र नहुने भन्ने त होइन नि त, होइन। त्यसले यो धर्म संस्कृतिको के भन्दा सीमा चाहिँ हुँदैन, त्यसको बृहत हुन्छ स्वरूप। र त्यसकारण नेपालमा त हिन्दू गणतन्त्र नेपालमा सम्भव छैन। यो जसले बोकेका छन्, यो जसले यस्तो खालको एजेन्डा लिएर प्रस्तुत हुन खोजेका छन्, त्यो अर्को गलत एजेन्डा हो। र यसले यो बिमस्टेकको यो सम्मेलनले अर्को के पुष्टि गरेको छ भने, के प्रमाणित गरेको छ भने, बङ्गलादेशको सार्क सम्मेलनमा नेपालको तर्फबाट तत्कालीन राजाले जो चीनलाई सार्कको पर्यवेक्षकको रूपमा राख्नुभएको थियो, त्यो दूरदृष्टिपूर्ण निर्णय थियो, जो भारतले त्यस घटनालाई चिनिया कार्डको रूपमा प्रस्तुत गरेर नेपालको राजतन्त्र विरुद्ध डिप स्टेटले जुन, किनभने डिप स्टेटको लागि उसको लागि संसारको एउटा हिन्दू राष्ट्र राजतन्त्र समाप्त गर्नु थियो, हैन, उसको मिसन त त्यो थियो, त्यसको निमित्त उसले भारतले प्रयोग गर्यो, भारतीयहरू प्रयोग भए। तत्कालीन तपाईँको के भन्दा 12 बुँदे सम्झौता गराउने त्यहाँको ब्युरोक्राटदेखि लिएर भारतका सत्ताधारीहरू प्रयोग भए। त्यो गलत थियो भन्ने कुरा यो सम्मेलनले चाहिँ के भन्दा प्रस्ट्याएको छ। त्यसकारण बङ्गलादेशको सार्क सम्मेलनमा राजा ज्ञानेन्द्रले जुन रूपमा चीनलाई पर्यवेक्षकको रूपमा चाहिँ प्रस्तुत गर्नुभएको थियो, त्यो एउटा दूरदृष्टि, एउटा राजनीतिज्ञको दूरदृष्टि दृष्टिकोण थियो भन्ने कुरा यो अहिलेको बिमस्टेकको सम्मेलनले पनि प्रश्न पारेको छ। किनभने अन्ततः जस्तो योभन्दा अघिल्लो महिना जति बेला जस्तो त्यति बेला डोनाल्ड ट्रम्पले शपथ खाइसक्नु भएको थिएन र निर्वाचन पनि भइसकेको थिएन अमेरिकामा, स्वयं नरेन्द्र मोदीले 3 पटक होइन, एक महिनामा 3 पटक उहाँले आफ्ना सुरक्षा सल्लाहकार अजित डोभाललाई बेजिङ पठाउनु भयो, किनभने डिप स्टेटबाट मलाई खतरा छ है भनेर। मलाई एकजना सिआइएको काम गर्ने जो सिआइए एजेन्ट ऋषिकेश शाह, जो नेपाल मानवाधिकार सङ्गठनका संस्थापक सदस्य पनि हुन्, जसले कोलम्बो प्लान अन्तर्गत डाक्टर बाबुराम भट्टराई जस्ता क्रिस्चियन एजेन्टहरूलाई रमा फिट गरिदिए, होइन, त्यसमा काम गर्ने एकजना पात्रले भनेका थिए, यो अमेरिकामा निर्वाचन नहुँदै अब भारतमा गोद्रा हत्याकाण्डलाई लिएर अब अदालत मार्फत, जस्तो बङ्गलादेश घटनापछिको कुरा हो, बङ्गलादेश घटनापछिको कुरा, अदालत मार्फत नरेन्द्र मोदीलाई पनि बङ्गलादेशमा शेख हसिना वाजेदलाई जस्तै कु गर्दैछन्। किन डिप स्टेटको निशानामा नरेन्द्र मोदी पनि छन्। किन नरेन्द्र मोदीले कल्चरको कुरा उठाएका छन्, कमसेकम उन हिन्दुत्वको नाराभित्र छन्। जस्तो आरएसएस र नरेन्द्र मोदी बिचको कतिपय कन्ट्राडिक्सन पनि त्यो डिप स्टेटसँगको नरेन्द्र मोदीको कन्ट्राडिक्सनको परिणाम हो। भनेपछि त्यो डिप स्टेट स्वयं मोदीको लागि पनि खतरा छ, होइन। त्यसले जो म्यासेज दिए, अब यो भिडियोको थम्बनेलमा तपाईँहरूले हेर्नुहोस्, जो म्यासेज मोदीले दिए बिमस्टेकको यो बैठक या सम्मेलनबाट बङ्गलादेशका राष्ट्र प्रमुख र नेपालका राष्ट्र केपी ओलीलाई सँगै राखेर यो हाम्रो लागि खतरा छ है भन्ने कुराको म्यासेज हो। यो अब यस खालका डिप स्टेट मिसनरीको नेतृत्व, होइन, नेतृत्व दक्षिण एसियाली भू राजनीतिक सन्तुलनका लागि पनि खतरनाक छ र यहाँको धर्म संस्कृतिको रक्षाको दृष्टिकोणले पनि यो खतरा छ भन्ने म्यासेज नरेन्द्र मोदीले चाहिँ दिनुभएको कुरा। यसलाई हामीले यसरी बुझ्न सक्छौँ। अब जहाँसम्म साइडलाइनमा भएका 15-20 मिनटका वार्ताहरू हुन्, त्यो त्यति महत्त्व दिएर गरिएको चाहिँ के भन्दा वार्तालाप चाहिँ होइन, होइन। त्यसकारण नेपालमा होइन न त काङ्ग्रेस, एमाले र माओवादीहरूको अहिलेको डिप स्टेट सङ्गठनात्मक संरचना, राप्रपाको समेतको डिप स्टेट सङ्गठनात्मक संरचना रहन सम्भव छ, न त नेपालमा हिन्दू गणतन्त्र सम्भव छ। किनभने हिन्दू गणतन्त्र पनि डिप स्टेटको एजेन्डा हो, होइन। अहिले डिप स्टेट मिसनरीका होइन अनुयायीहरू, विशेष त इन्टरनेसनल सोसलिस्टसँग जोडिएको काङ्ग्रेस लगायत एमाले भित्रको एउटा पङ्क्ति छ जो एनजिओ महासङ्घ, यो आरएसएससँग एडजस्ट भएर उसले आफूलाई सुरक्षित हुन खोजिरहेको छ, जसको नसो के छ भन्दाखेरि डिप स्टेटसँग छ। वास्तविकता यो जस्तो काङ्ग्रेसका के पशुपतिनाथ उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने तपाईँको चाहिँ बीपी कोइरालालाई महामानव र आदर्श मान्ने कङ्ग्रेस, त्यसमा पनि कोइराला परिवार, जस्तो शशाङ्क कोइरालाले अस्ति बोल्नुभयो हिन्दू गणतन्त्र, तपाईँहरूलाई कति याद छ? बीपी कोइरालाले पनि आफ्नो आमा बाबुको क्रिया गर्नु भएन र उनका छोराहरूले पनि गरेन, होइन। त्यसकारण यो शशाङ्क मात्रै होइन, म यो के भन्दा राजतन्त्रको नारा बोकेका छन् भनेर म प्रकाश कोइराला, मनिषा कोइरालालाई पनि मैले चाहिँ मान्दैन, किन यिनीहरू पनि त्यही हुन्। जस्तो कोइरालाहरूमा कुनै धर्म संस्कृति चाहिँ केही पनि छैन, होइन। यिनीहरू सांस्कृतिक रूपमा र धार्मिक रूपमा नेपालका कोइरालाहरूलाई हेर्ने हो भने मैले भने पशुमा त अब एउटा के भन्छ धर्म र कर्म हुन्छ, यो जस्तो बीपी र पुष्पलाल भन्नेहरूमा त्यो धर्म पनि छैन, कर्म पनि छैन। त्यसैले यिनीहरूले जो धर्मको कुरा गर्छन् नि, त्यो यिनीहरूको के भन्छ डिप स्टेटसँग एडजस्ट हुनको लागि गरेका, यसको रक्षाका दृष्टिकोणले होइन। यसको रक्षाका दृष्टिकोणले यिनीहरूले चाहिँ कहिले पनि गर्न सक्दैन। त्यो ट्रेनमा यिनीहरू यो माटो पक्रेर यिनीहरू चाहिँ कहिले पनि आउन सक्दैन। त्यो न शेखर कोइरालाहरू आउन सक्छन्, न त्यो विद्या भण्डारी आउन सक्छन्, न त्यो केपी ओली जस्तो केपीको हिजोको तपाईँको के भन्दा ठोरीको अब सीताराम जन्मभूमिको उनको त्यो राजनीति, अनि फेरि त्यो राम जन्मभूमि हो भन्ने कुरामा चाहिँ मेरो चाहिँ सहमति छ। किन त्यो सहमति छ भने त्यो योगी नारायणनाथले नै प्रमाणित गरिसक्नु भएको छ त्यो कुरा। यी सबै कुराहरू के हुन् भन्दा उनीहरूको डिप स्टेट मिसन अन्तर्गत एडजस्ट हुने कुरा हैन। जस्तो 76 सालमा होली वाइन गरेका केपी ओली र माधव नेपाल जो आफूलाई कम्युनिस्ट भन्ने गर्छन्, उनीहरू अहिले एलजिबिटी क्यू जो समलिङ्गीलाई अमेरिकामा पनि प्रतिबन्ध लगाएका छन् ट्रम्प आइसकेपछि, रुसमा प्रतिबन्ध छ, भारतमा प्रतिबन्ध छ, चीनमा प्रतिबन्ध छ, नेपालमा त डिप स्टेट मिसन अन्तर्गत यिनीहरू चाहिँ के भन्दा कार्यान्वयनको तहमा चाहिँ लगेका छन् र समलिङ्गी हब बनाउने भनेर ओलीले त जनकपुरमा उद्घाटनै गरे। त्यो भारत लक्षित छ। यो भारतीयहरूले कति बुझेका छन् हैन, त्यो भारत लक्षित छ, त्यो चीन लक्षित पनि छ। त्यस कारण यिनीहरूको सफाया नै हो। काङ्ग्रेस, एमाले र माओवादीको सङ्गठनात्मक संरचना, इभन राप्रपा समेतको हैन, किनभने राप्रपा पनि त्यो डिप स्टेटभन्दा बाहिर चाहिँ छैन। यो सफाया नै हो र नयाँ संरचनाको निर्माण हो। त्यसैले यहाँ डिप स्टेट मिसनमा हिन्दू गणतन्त्रभित्र एडजस्ट हुन खोजेको काङ्ग्रेस, जस्तो चर्चसँग नजिक रहेका गगन थापाको केही समयदेखिको तपाईँको कुम्भ स्नानदेखि उनको मन्दिर भ्रमण, जस्तो स्वर्णिम वाग्ले कुम्भ स्नान, यस्ता राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ हेर्नुहुन्छ भने, र शशाङ्क कोइराला उनी पहिला हिन्दू राष्ट्र राजतन्त्र र सङ्घीयताको जन्म सङ्ग्रह भन्थे, अहिले उनी के भन्दा हिन्दू गणतन्त्र भन्न थालेका छन्। जस्तो शेखर कोइराला पनि यो के भन्दा उनी मुख चाहिँ फरेका छैन, उनको पनि एजेन्डा त्यही हो न, यो बुझ्न, किनभने डिप स्टेट अन्तर्गतको 12 बुँदे सम्झौता जो दिल्लीमा भयो यो 2062 मङ्सिर 7 गते, त्यो सम्झौता गराउने महत्त्वपूर्ण पात्र मध्येका भारतीय इन्टेलिजेन्स एजेन्सी रसँग जोडिएका पात्र पनि हुन् शेखर कोइराला र कृष्ण सिटौला। अब संयोग के भएको हो भने गिरिजाप्रसाद कोइराला पावरमा रहेको अवस्थामा कोइराला परिवारभित्रका को टकरावमा गिरिजाप्रसाद कोइरालाले आफ्नो छोरी सुजाता कोइरालाले अगाडि बढाउने क्रममा, किनभने शेखर कोइरालालाई अगाडि बढाउँदा सुजाता कोइराला फ्रन्टमा नआउने देखिसकेपछि उनले भतिजो र छोरीलाई रोज्ने क्रममा पहिलो छोरीलाई नै गिरिजाप्रसाद कोइरालाले रोज्नुभयो होइन। त्यसैमा नोना कोइराला र गिरिजाप्रसाद कोइरालाको पछिल्लो कन्फ्रन्टेसन हो, फरक त्यति मात्रै हो। त्यसले जस्तै यो शेखर कोइराला, जस्तो चन्द्र भण्डारी अहिले बोलिरहेको छ, उहाँ राम्रै बोल्नु भएको छ, तर के हेक्का राख्नु, किनभने यहाँ सेन्टिमेन्टमा मान्छे बग्छन् कि। जस्तो मैले यो बालेन शाह अमेरिकनहरूले चलाएको पद्मरत्न मोडल हो है भन्दाखेरि सबभन्दा बढी दरबारिया मण्डलीहरूले हामीलाई आक्रमण गरे। अब अहिले उनीहरू नै सरापिरहेछन् होइन बालेनलाई। अस्ति निर्मल निवासमा पत्र काट्ने भनिसकेपछि अहिले बल्ल उनीहरू चाहिँ नि भन्दैछन्, ए तपाईँले भनेको कुरा त ठिक रहेछ भन्दैछन्। जस्तो यो पनि ठ्याक्कै त्यही हो यिनीहरूले। जस्तो अहिले जस्तो यो चन्द्र भण्डारी शेखर मार्काहरू जो बोलिरहेका छन्, यो अहिले आलोचना गर्दा चन्द्र भण्डारीको फेरि नपत्याउलान्, किनभने यो त यिनीहरू त सेन्टिमेन्टमा बग्ने हो। उनी कृष्णप्रसाद भट्टराईलाई हराउनका निमित्त कोइराला परिवारको सारथी बनेर 48 र 51 सालमा क्रियाशील रहेका पात्र हुन् चन्द्र भण्डारी। यो कुरा चाहिँ बुझिराख्नु जरुरी छ होइन। त्यसले नारामा आयो होइन, उसको विगतको इतिहास र कर्मको आधारमा तपाईँले चाहिँ के भन्दा छुट्याउनु पर्ने हुन्छ होइन। यिनी के भन्दा सेन्टिमेन्टलाई क्यास गर्नको निमित्त बोलेका हुन् यो शेखर कोइराला र चन्द्र भण्डारीहरू। यिनीहरू धर्म संस्कृतिप्रति आस्था र विश्वास भएर बोलेका होइनन् होइन। आफ्नै पार्टीभित्र अब कृष्णप्रसाद भट्टराईलाई हराउन चाहिँ प्रयोग भएका पात्र भनेपछि तपाईँ आफै चाहिँ बुझ्नुहोस् होइन। त्यसले गलत पात्र स्थापित भयो भने के हुन्छ भन्ने कुरा त अहिले तपाईँहरूले बालन शाहले हेरिराख्नु भएको छ होइन। त्यसले यस खालको ओली जस्ता अथवा तपाईँको बङ्गलादेशमा युनुसहरू जस्तै यहाँ माधव नेपाल जस्ता प्रचण्ड जस्ता स्थापित गर्ने डिप स्टेट मिसन अन्तर त्यही भारतीय ब्युरोक्राट छ होइन। त्यही नरेन्द्र मोदीको आरएसएस भित्रको पश्चिमा गिरोह हो, हैन। र त्यही गिरोहले यहाँ हिन्दू गणतन्त्रको एजेन्डा अगाडि लैजान खोजिरहेको छ, त्यसैले खोजिरहेको छ, हैन। त्यसले यो वास्तविकतालाई बुझ्न जरुरी छ, हैन। यो वास्तविकतालाई बुझ्न जरुरी छ, यो यथार्थतालाई बुझ्न जरुरी छ। त्यसैले जस्तो म सहमत छैन, म तपाईँको जस्तो आरएसएससँग म नीतिगत रूपमा सहमत छैन, सबभन्दा बढी आलोचक हामीहरू नै हो नेपालमा। तर तपाईँको के हो भन्दा जस्तो नरेन्द्र मोदीले धर्मको कुरा उठाउँदा उहाँले धर्म धारण गरेर उठाउनु भएको छ, त्यसप्रति उहाँको विश्वास छ, म त्यो कुरालाई फेरि सम्मान गर्छु। जस्तो आदित्यनाथले उठाउँदा धारण गर्नुभएको छ, उहाँ के भन्दा गोरखनाथ मठबाट आउनुभयो, जस्तो नरेन्द्र मोदी रामकृष्ण मिसनबाट आउनुभयो। तर यहाँ जो आर्जु राणा, शेखर कोइराला, गगन थापा, शेरबहादुर देउवा मन्दिर मन्दिर हिँड्छन्, यो बुझ्नु होला, यो ठ्याक्कै राहुल गान्धी हिँड्या जस्तो। जस्तो यो माधव नेपालहरू अहिले त अब यो सबै हिँड्न थाले, जस्तो प्रचण्डलाई त अब रुद्राक्षकै होम गराइदिनु भयो, होइन, भारतका मित्रहरूले, होइन, त्यो उहाँहरूको के भन्दा धारण गरेको होइन, त्यो पाखण्डपन। जस्तो म सहमत छैन, जस्तो मनमोहन सिंहकै भन्नुहोस् न, 10 वर्ष प्रधानमन्त्री हुनुभयो, उहाँ एउटा पन्जाबी सिख, उहाँले कहिले पनि आफ्नो फेटा चाहिँ खोल्नु भएन नि, उहाँको एउटा धर्म र कर्म त छ नि। तर यहाँका नेपालका त्यो अहिलेको यो जो काङ्ग्रेस एमाले माओवादी भन्नेहरू छन्, होइन, मैले यिनीहरूलाई त तपाईँको किन भन्दा पशुसँग पनि तुलना किन गर्दैन भन्दा पशुको धर्म र कर्म हुन्छ क्या। जस्तो मनमोहन सिंहको पनि धर्म र हो, उहाँ विश्व ब्याङ्कबाट आउनुभयो, होइन, अमेरिकनहरूसँग उहाँ नजिक हुनुहुन्थ्यो त्यो एउटा, तर आफ्नो धर्म र कर्म त उहाँले छोड्नु भएन नि। त्यो फेटा उहाँले 10 वर्ष लगाउनु भयो, प्रधानमन्त्री हुँदा पनि उहाँले खोल्नु भएन। त्यसैले उहाँहरूले धर्मलाई धारण गर्नुभएको छ। हाम्रा नीतिगत असहमति, यी धर्म धारण गरेकाहरू हुन्, यी पाखण्डीहरू हुन्, होइन। त्यसले यी पाखण्डीहरू अहिले हिन्दू गणतन्त्रमा एडजस्ट हुन खोजेका छन्, त्यो एक्सर्साइज गरिरहेका छन् यिनीहरूले। यो विषयमा यो डिप स्टेटलाई होइन संरक्षण दिएर फेरि भारत अर्को गल्ती चाहिँ नगरोस्। र त्यसैले अब त भारतीय मित्रहरूले बुझ्नुभयो होला, किनभने सार्कलाई निस्तेज गराउनुको अर्थ त उहाँहरूलाई रहेन नि। सार्कलाई निस्तेज गराएको त एन्टी चाइनिज र एन्टी पाकिस्तानी फोबियामा डिप स्टेट एजेन्डा अन्तर्गत सार्कलाई निस्तेज गराएको, किनभने सार्कमा चीन पर्यवेक्षकमा आइसकेपछि त चीन र भारत एक ठाउँमा आउने के भन्दा वातावरण बन्यो। चीन र भारत एक ठाउँमा आउँदा त यहाँ त अमेरिकनहरू डिप स्टेट त खेल्न पाउँदैन, जस्तो क्रिस्चियन मेसिनहरू त खेल्न पाउँदैन। यहाँका मानवाधिकार दलित अधिकारका नाममा जो जर्ज सोरोसको ओपन सोसाइटी फाउन्डेसनदेखि यस खालका के भन्दा अराजकतावादी मिडियाकर्मीहरू त खेल्न पाउँदैनन्, होइन, यस खालको मेसिनहरू त खेल्न पाउँदैन थियो नि त। त्यो भएको भए त त्यसको निमित्त सार्कमा पर्यवेक्षक ल्याइएको थियो चीनलाई। तर यसलाई गलत रूपमा यहाँको डिप स्टेट मिसनहरूले व्याख्या गरिदियो र जो बिमस्टेकको सम्मेलन र साइडलाइन बैठकमा नेपालका प्रधानमन्त्री केपी ओली र बङ्गलादेशका राष्ट्र प्रमुख जो को बीचमा नरेन्द्र मोदी देखिनुभयो, त्यो दुइटै डिप स्टेटको घेरामा देखिनुभयो, जससँग उहाँको स्वयं भारतभित्र लडाइँ छ। अब अहिले त एस जयशङ्करले त्यहाँका जर्ज सोरोसको लगानी लागेका ओपन सोसाइटी फाउन्डेसनका मिडियाहरूलाई कारवाही प्रारम्भ भएको कुरा उहाँको विदेश मन्त्रीले नै सार्वजनिक गरिसक्नु भएको छ। त्यसैले बिमस्टेकको साइडलाइनको यो बसाइलाई हामीले यो रूपमा नै बुझ्नुपर्दछ। धन्यवाद।